यस्ता यस्ता लुसिफरलाई चाहिँ सगारी ठगीलाई चाहिँ हामीले चाहिँ जिताएर सरकारमा पुर्याउने, फेरि देशलाई दुर्घटनामा पुर्याउने। कसले भने देशको प्रधानमन्त्री होइन, टोयलेट मन्त्री त बालेन शाह बन्छ। झापा पाँचमा के काम गरेको छ? कुन आधारले भोट दिन्छ? के चितवनको जनता जस्तै घाँस खाने जनताहरू छ क्या झापामा? घन्टे ग्याङहरू जनताको घर दैलोमा जानु सट्टा पहिला मिडियाबाजी गर्छ, पहिला आफ्नो कार्यकर्ता समर्थनलाई त्यो ठाउँमा पुर्याउँछ, अनि बल्ल यिनीहरू चाहिँ राजा बनेर चाहिँ अनि त्यहाँनिर चाहिँ भाषणबाजी गर्नु जान्छ, त्यो भिड जम्मा गर्छ, घन्टी लिएर चाहिँ त्यो गुन्डाको शैलीमा चाहिँ हल्लाउँदै गाउँघर डुल्ने, बालेनलाई भोट दिने कि बालेनको श्रीमतीलाई भोट दिने, यस्ता गुन्डा शैलीमा आउने यस्ता घन्टे ग्याङको उम्मेदवारहरूलाई कसले भोट दिने भन्नुहोस् त? दलितको पार्टीबाट चाहिँ, दलितको समर्थनबाट चाहिँ पार्टी दल दर्ता गरेको होइन, पार्टी खोलेको होइन। एक हप्ता नहुने बित्तिकैमा उज्यालो नेपालमा चाहिँ यो कुलमान घिसिङको पार्टीमा आबद्ध भएर जोइन भएर मर्ज भएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनको त्यो घाँस खाने जनताहरूले बाहेक भोट अरू कहीँ पनि दिँदैन। जनताले के चाहेको छ भने अब राप्रपाको सरकार बन्नु पर्यो। यस्ता यस्ता अराजक फैलाउनेहरू अवसरवादीहरूलाई नेता बनायो भने नि यो देशमा नि तपाईँ हामी बस्ने लायकको हुँदैन। म ठोक्का दिएर भन्छु तपाईँलाई, अमेरिकाको यो सैनिक कमान्डरहरू आज नेपालमा आउनुपर्ने आवश्यकता किन भयो त? यो चुनावको महलमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भएको जस्तै घन्टे ग्याङले आज नेपालमै टाउको दुखाउने चाहिँ एउटा चाहिँ अवस्था। रवि लामिछाने कहिले दायाँ खुट्टामा ब्यान्डेज बाँधेर माथिसम्म लगाएर लङ्गडो घोडा जस्तो त अर्को दिन बायाँ खुट्टामा ब्यान्डेज लगाएर चाहिँ घन्टाङ घन्टाङ गरेर नेपालको हिन्दू धर्मको घन्टी आस्था विश्वासलाई चाहिँ आज बजारमा निलामी गर्दै हिँडिरहेको छ। यिनीहरूलाई कति गर्व लागिरहेको छ हेर्नुहोस् त, लाज शरम छैन। यो घन्टे ग्याङलाई लाज शरम छ भने घन्टी भोलि नै छोडेर मन्दिरमा राखेर हातले दुई हात जोडेर भोट माग्नु जानुहोस्।
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै चर्चित सामाजिक अभियन्ता गणेश बज्रचार्य सर हुनुहुन्छ। आरामै हुनुहुन्छ?
आराम छु।
तपाईँ सामाजिक अभियन्ता हो कि नेता हो? पहिलो प्रश्न यहाँबाट सुरु गरेँ मैले।
सबैभन्दा पहिला म चाहिँ सामाजिक अभियन्ता हो, किन मैले सडकबाट नि ती पीडितहरू, गरिबहरू, निमुखाहरू, अन्यायमा परेका नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूको चाहिँ बुलन्द आवाज उठाउँदै आइरहेको हो। अहिले हाल चाहिँ म चाहिँ राप्रपा पार्टीको केन्द्रीय सदस्यमा छु, तर मलाई चाहिँ अभियन्ता भन्दा मलाई धेरै गौरव लाग्छ, खुसी लाग्छ।
राजावादीहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आन्दोलन गर्नुहुन्छ, हुती तपाईँहरूको छैन। कम्तीमा पनि रविहरूले बालेनहरूले यत्रो आन्दोलन गरेर हेलिकप्टरबाट भाग्न बाध्य बनाए पहिलाका शासकहरूलाई। तपाईँहरू राजावादी बन्नुहुन्छ, खोइ तपाईँहरूको आन्दोलन कहाँ तुहिएर बसेको छ? तपाईँहरूमा त हिक्मतै छैन। तपाईँहरू अर्काले लुसिफर भन्नुहुन्छ, आफै के के फर तपाईँहरू नै हुनुहुन्छ। फेरि
राजावादीहरू यति संयम छ, आजको दिनसम्म यत्रो आन्दोलन भयो, यत्रो गर्यो, जुलुस नारा गर्यो, कहीँ पनि राजावादीको कार्यकर्ता, राजावादीको समर्थनले, राष्ट्रवादीहरूले कहीँ पनि आगजानी तोडफोड गरेको छ? कहीँ पनि राजाको तर्फबाट चाहिँ कुनै घटना घटाएको छ? आजसम्म प्रमाण छ तपाईँसँग? कुनै ठाउँमा घटना, यस्तो अप्रिय घटनाहरू, आगजानी तोडफोड गरेको कुनै तपाईँले रेकर्ड थाहा छ? सुन्नुभएको छ? आज हेर्नुहोस् त, लोकतन्त्र गन्धमा यी दल पार्टीहरूले हेर्नुहोस् त देशलाई ध्वस्तै बनाउने काम त कसले गर्यो?
भाटभटेनी लुट्यो नि।
काङ्ग्रेस, एमाले, माओवादी। अहिले नयाँ जन्मेका यी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हेर्नुहोस् त 3 वर्षको कार्यकालमा देशलाई त चुलुम डुबायो नि त। आज हेर्नुहोस् त 3 वर्षको कार्यकालमा चाहिँ बालेन, यो सुदन गुरुङ, यिनीहरू त अलग अलग थियो नि त। आज हेर्नुहोस् त एक ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा मुनि आइरहेको छ भनेपछि यिनीहरू त विदेशीको इसाराबाट चाहिँ यो पार्टी दल खोलेको रहेछ भने अहिले प्रमाणित भएको छ नि त, हो कि होइन? जनताको आँखामा चाहिँ छारो हाल्ने त काम त यो रवि लामिछानेले गर्यो नि त। रवि लामिछाने चाहिँ जेलबाट छुट्नु हैन, जेनजीको आन्दोलन हुनु, अनि यो चाहिँ के अचम्म लाग्दैन तपाईँलाई? यो के हो? यो षड्यन्त्र होइन त के हो त भन्नुहोस् त?
अब रवि लामिछानेको पार्टी रास्वपाको वरिष्ठ नेता बालेन शाह केही समयपछि फागुन 21 गतिको चुनावपछि देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
कसले भने देशको प्रधानमन्त्री होइन, टोयलेट मन्त्री त बालेन शाह बन्छ। बालेन शाहको के छ एजेन्डा, भिजन के छ? बालेनले कुन क्षेत्रबाट जित्छ, कहाँबाट जित्छ?
झापा 5बाट।
झापा 5 को उहाँ चाहिँ निवासी हो र झापा 5मा के काम गरेको छ? कुन आधारले भोट दिन्छ? के चितवनको जनता जस्तै घाँस खाने जनताहरू छ क्या झापामा? मान न मेहमान मै तेरा मेहमान भन्छ नि, जान न पहिचान मै तेरा मेहमान। के झापामा के बालेनको लागि त्यहाँनिर भोट दिन्छु भनेर के झापाको जनताहरू कुरेर बसिरहेछ? कुन आधार छ? कसरी भोट माग्नु गएको छ? तपाईँले देख्नु भएको छैन? राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टे ग्याङहरू जनताको घर दैलोमा जानु सट्टा पहिला मिडियाबाजी गर्छ, पहिला आफ्नो कार्यकर्ता समर्थनलाई त्यो ठाउँमा पुर्याउँछ, अनि बल्ल यिनीहरू चाहिँ राजा बनेर चाहिँ अनि त्यहाँनिर चाहिँ भाषणबाजी गर्नु जान्छ, त्यो भिड जम्मा गर्छ। त्यसले के उपलब्धि हासिल हुन्छ? त्यसरी नेता बनिन्छ, त्यसरी जनताले भोट दिन्छ। यदि जनताको भोट लिनु छ भने त्यो क्षेत्रमा त्यहाँको क्षेत्रको उम्मेदवारले चाहिँ त्यहाँ त जनताको घर घरमा घर दैलो गर्नुपर्छ। आज हेर्नुहोस् त बालेनको के नौटङ्की हेर्नुहोस् त, धोबीका कुत्ता न घरका न घाटको, 5 नम्बर क्षेत्रबाट उठिरहेछ, आफ्नो श्रीमतीलाई चाहिँ चुनावमा प्रचार प्रसारमा खटाइरहेछ, आफू चाहिँ जिल्ला भ्रमण देश भ्रमणमा त दौडिरहेछ। भनेपछि भोलि बालेनलाई भोट दिने कि बालेनको श्रीमतीलाई भोट दिने?
त्यो त प्रचार प्रसारमा त जो पनि जान पायो नि, कस्तो कुरा गरेको?
होइन, उम्मेदवारको मेन भूमिका हुन्छ कि उसको श्रीमतीको भूमिका हुन्छ? के बालेनको लागि अब श्रीमतीले भोट मागेर चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउने? जनता के मूर्ख छ?
माग्न नपाउने, भोट माग्न नपाउने हो श्रीमतीले।
श्रीमतीले माग्नु पर्ने अधिकार छ, तर बालेन पनि त त्यहाँनिर 5 नम्बर क्षेत्रमा घर दैलो गर्नु पर्थ्यो नि त। खोइ आँट छ, ताकत छ।
उहाँ त प्रधानमन्त्री हो
आज दुई दुईवटा झापा चितवनमा चाहिँ, झापामा चाहिँ दुई दुईवटा अफिसको लागि कार्यालयको घर भाडामा लिएको छ। त्यो घर किन भाडामा लिनुपर्ने? के को लागि लिनुपर्ने बालेन शाहले? के बालेन शाह राजा साहब हो? त्यहाँनिर एउटा यो अहिलेको 21 गते फागुनको चुनावमा चाहिँ 2 महिना अगाडि नै त्यहाँनिर घर बुक गर्यो। त्यो घर बुक गरेर के गर्नु लागेको बालेन शाहले?
होइन, राजावादीको टाउको किन दुख्यो त्यो त?
राजावादीको टाउको होइन, यहाँ देशको टाउको दुखेका छ। देश दुर्घटनामा गइसक्यो, देश कङ्गाल भइरहेछ, देश बदनाम भइसक्यो, आज भिखमङ्गा देश भनेर पहिचान भइसक्यो। यस्तै यस्तै नेताहरू, दलहरू, यस्ता यस्ता लुसिफरलाई चाहिँ सहकारी ठगीलाई चाहिँ हामीले चाहिँ जिताएर सरकारमा पुर्याउने, फेरि देशलाई दुर्घटनामा पुर्याउने, यही हो देशको हामी नेपाली जनताको काम। अब अरू केही काम छैन। अब यी नेताहरू भ्रष्टाचार, अन्याय, अत्याचार गर्नेहरू, यी नातावाद कृपावादलाई चाहिँ सधैँभरि जिन्दगीभरि जनताले चाहिँ यिनीहरूलाई भोट दिएर चाहिँ सरकारमा पुर्याउने होइन। यो बाहेक कामहरू केही छैन अब नेपाली जनताको।
अनि त्यसो भए तपाईँ राजावादीहरू केही समय अगाडि बालेन र रविको खुब बखी बयान गर्थे, राम्रै बयान गर्थे, तर पछिल्लो समय जब जेनजी आन्दोलन भयो, बालेन रविहरूले चाहिँ राजालाई पनि, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि बाल मतलब गरे, उसलाई पनि राजा चाहिँदैन भन्ने ढङ्गले उहाँहरूले प्रस्तुत भइसकेपछि तपाईँहरू चाहिँ विरोधमा उत्रेको होइन खासमा?
यसरी बुझ्नु पर्यो होइन। अब हामीले राजावादीले कहिले बालेन र लुसिफर र यो सहकारीको चाहिँ सपोर्ट गर्यो? राजाले कहिले सपोर्ट गर्यो भन्नुहोस् त? कहिले गर्यो? त्यत्तिकै हामामा कुरा गरिदिने।
तपाईँहरू भनेको तपाईँहरू सबै विरोध पक्षमा हुनुहुन्थ्यो नि पहिला राजावादी भन्नेहरू।
हामीले त राम्रो व्यक्तिको मात्रै सपोर्ट गरेको थिए। यस्ता लुसिफर, यस्ता सहकारी ठगीहरूको कहिले पनि हामीले सपोर्ट गरेको छैन। यो चाहिँ याद रहोस्, हेक्का रहोस्। एउटा कुरा के भन्न चाहन्छु भने आज यी लुसिफर र सहकारी ठगलाई कसले विरोध गरेको थियो? त्यही काङ्ग्रेस एमाले होइन, माओवादीले होइन। माओवादीले यिनीहरूलाई टाउकोमा चढाएर सरकारमा लगेको हो नि त। नै त यिनीहरूको यो लुसिफर र यो भन्यो न सहकारी ठगीको हैसियत थियो, औकात थियो, सरकारमा मन्त्री बन्ने खाने औकात थियो। तर कसले औकात दिलायो भन्दाखेरि माओवादीले, एमाले, काङ्ग्रेस मिलेर लगेको हो नि त। आज काङ्ग्रेस, एमाले, माओवादीले आज यिनीहरूलाई के भन्दैछ हेर्नुहोस् त, घन्टे ग्याङको टिमहरूलाई, पार्टीहरूलाई। आज यिनीहरू त देश दोहोरी भनेर त भाषणबाजी गर्दै हिँडेको त हामीले अझै सुनिरहेको छु नि त, देखिरहेको छु नि। किन भन्नुपर्ने आवश्यकता पर्यो त? आज देशको राष्ट्रिय पार्टी भनेर घन्टे ग्याङलाई पहिला चिनिन्थ्यो भने आज देशद्रोही पार्टी भनेर किन चिनिनु थाल्यो? यसको पनि त केही कारण होला नि त, रहस्य होला नि त। आज बालेन शाहको विरोध गर्नुपर्ने हामी जस्ता गणेश बज्राचार्यले किन आवश्यकता पर्यो? किन रवि लामिछानेको विरोध गर्नुपर्ने आवश्यकता पर्यो भन्दाखेरि देशलाई तबाह गर्ने, देशको भनौँ न देशलाई दुर्घटनामा ढकल्नुलाई, देशलाई चाहिँ कङ्गाल बनाउनु चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त ठुलो हात रहेछ भने थाहा पाइन् त। आज हेर्नुहोस् सुदन गुरुङ जस्ता व्यक्तिलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिनुपर्ने, आफ्नो पार्टीमा जोइन गर्नुपर्ने आवश्यकता किन थियो? पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले सुदन गुरुङलाई चिन्थ्यो, बालेन शाहलाई चिन्थ्यो, आशिका तामाङलाई चिन्थ्यो। आज कस्ता कस्ता यी पात्रहरूलाई चाहिँ आफ्नो पार्टीमा प्रवेश गरेर चाहिँ टिकट दिइरहेछ। आज हेर्नुहोस् खगेन्द्र सुनार, आज खगेन्द्र सुनार जो व्यक्तिले आफ्नो दलितको पार्टीबाट चाहिँ दलितको समर्थनबाट चाहिँ पार्टी दल दर्ता गरेको होइन, पार्टी खोलेको होइन, एक हप्ता नहुने बित्तिकैमा उज्यालो नेपालमा चाहिँ यो कुलमान घिसिङको पार्टीमा आबद्ध भएर जोइन भएर मर्ज भएको होइन, फेरि एक हप्ताभित्रैमा हेर्नुहोस् त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मर्ज हुनु गयो। भनेपछि यिनीहरू गिरगिरको तरह रङ बदल्नेहरू आज देशलाई तबाह गर्नुका लागि कतिवटा दल पार्टीसँगसँगै सहकार्य गर्दै देशलाई धरापमा पारेको अवस्था छ, देशलाई आगोमा झोसेको अवस्था छ। आज हेर्नुहोस् त ती जेन्जीको मुद्दाहरू हेर्नुहोस् त, आजको दिनसम्म अब चुनाव आउनु बेला भइसक्यो, आजको दिन 6 महिनासम्म पनि जेन्जीको मुद्दाहरू सम्बोधन भएको छैन, जेन्जीको विद्यार्थीले न्याय पाएको छैन। भनेपछि यिनीहरू यस्ता अवसरवादी दल पार्टीलाई हामीले कसरी सरकारमा लाने, कसरी नेता मान्ने?
अब तपाईँले भनेका नामहरू जस्तो सुदन गुरुङ पनि जित्दैछन् तपाईँ गोर्खाबाट,
अब उल्टोबाट जित्दैछ। एउटा बिचरा त मान्छे कि डल हो कि त्यो के भन्छ, डल भन्छ नि, त्यो गुडियाहरू सजाएको हुन्छ नि, त्यस्तोसँग भोट माग्ने सुदन गुरुङलाई अब के भन्ने? अब
लिडर हो नि उहाँ त, एकदम जेन्जीको लिडर, जल्दो बल्दो लिडर, सबले मानेका उहाँ।
जेएनजीको त होइन, त्यो भेडा बाख्राको त लिडर बन्नु सुहाउँछ सुदन गुरुङलाई। सुदन गुरुङको हैसियत के छ र औकात के छ? सुदन गुरुङलाई नेता बनाउनु पर्ने आवश्यकता छ र यो देशमा? यस्ता यस्ता अराजक फैलाउनेहरू अवसरवादीहरूलाई नेता बनायो भने नि यो देशमा नि तपाईँ हामी बस्ने लायकको हुँदैन। म ठोक्का दिएर भन्छु तपाईँलाई, लेखेर राख्नुहोस्।
किन सुदन गुरुङले त्यस्तो के बिगारेको छ? देश बेचेको छ उहाँले।
देश बेचेको त देशलाई आगोमा झोसेको छ, देशको अर्थतन्त्र ध्वस्त बनाएको छ। आज देश बदनाम भएको छ कि छैन? आज सुदन गुरुङ जस्तो पात्रहरू किन आज सरकारमा जानुलाई मरिहत्ते गरिरहेछ? के आवश्यकता छ? के अरू नेपाली दाजुभाइ छैन? हामी जनताहरू छैनन्? हामीले यत्रो योगदान दिएको छु, बलिदान दिएको छु देश र राष्ट्रको लागि। सुदन गुरुङले के गरेको छ? त्यही जेनजीको आन्दोलनमा पानी वितरण गर्ने व्यक्ति आज प्रधान सेनापतिलाई धम्काउने, राष्ट्रपतिलाई थर्काउने, देशको नागरिक त्यस्तो हुन्छ? एउटा प्रधान सेनापतिको त मान इज्जत गर्नुपर्ने होइन सुदन गुरुङले, राष्ट्रपति जस्तालाई सम्मान गर्नुपर्ने होइन। आज दादागिरी गरेर आफ्नो च्यानलको मन्त्री बनायो, प्रधानमन्त्री नियुक्ति गर्यो, तर जेनजीको आन्दोलनबाट आएको नि त। जेनजीको आन्दोलन हुँदाखेरि मात्रै पानी वितरण गर्ने सुदन गुरुङले आज जेनजीको मागलाई पुरा गर्यो भनेपछि देश कसरी चलाउँछ? देशको जनताले कसरी न्याय पाउँछ? आज लुसिफरहरू यो बार बार फन्डबाट चल्नेहरू सबै एक ठाउँमा आएर जम्मा भयो कि भएन? यस्तोलाई हामीले चाहिँ बाँकी राख्नु हुन्छ कि हुँदैन? अब नेपाली जनताले यो बुझ्नु पर्यो, किनभने यस्ता विदेशीबाट परिचालन भएका दल पार्टी खोल्ने, यी नेपाली भएर चाहिँ विदेशको काम गर्ने, यस्तोलाई चाहिँ हामीले चाहिँ साइड राख्नै पर्छ, होइन भने देश ध्वस्त हुन्छ है।
अब
मैले त बारम्बार यही भन्छु, हामी अब नेपाली जनताहरू सचेत हुनु पर्यो।
तपाईँले धेरै रास्वपाका नेताहरूप्रति धेरै ठुलो आरोप लगाइराख्नु भएको छ।
अब
अब धादिङबाट आशिका तामाङ पनि जित्दैछिन्।
धादिङबाट आशिका तामाङले जित्दैछन् भने उसलाई कुन आधारले भोट दिने? ऊ त बेलायतको होइनन्, दुई दुईवटा विदेशीसँग बिहा गरेर त्यहाँको नागरिकता प्राप्त गरेर दुईटा दुईटा छोरा लिएर आएको चाहिँ नेपालमा आएर चाहिँ होइन अभियन्ता बनेर नेपाली जनताको आँखामा कति धुल छोप्यो। आज हेर्नुहोस् त, राष्ट्र स्वतन्त्र पार्टीमा चाहिँ टिकस लिएर चाहिँ उसले टिकस पाउने अधिकार छ, आशिका तामाङले पाउने पर्ने अधिकार हो। राष्ट्र स्वतन्त्र पार्टी के जान्नेलाई छान्ने, यही हो राष्ट्रिय पार्टीको नीति। राजनीतिक विदेशीबाट परिचालन भएका व्यक्तिहरूलाई चाहिँ राष्ट्र स्वतन्त्र पार्टीमा चाहिँ टिकस दिएर चाहिँ देशलाई तबाह गर्नको लागि चाहिँ अहिले नेपाली जनताले बुझिसक्यो। आज विदेशीहरूले पनि भनिरहेछ यो जेनजीको आन्दोलनको मौकाको फाइदा यी विदेशीबाट अमेरिकाको अहिले जहाज आइरहेछ नेपालमा, देख्नुभयो कि भएन? अस्तिको दिनमा समाचार हेर्नुभयो कि भएन तपाईँले?
जहाज त प्रत्येक दिन आउँछ नि सर।
हो, त्यो अमेरिकाको यो सैनिक कमान्डरहरू आज नेपालमा आउनुपर्ने आवश्यकता किन भयो त यो चुनावको महलमा? यसमा ठुलो षड्यन्त्र छ क्या। यो बारबारा फन्ड भन्ने, यो एजेन्सी आइएनसी भन्ने हैन, यिनीहरूले चाहिँ आज चाहिँ देशमा चाहिँ चुनावको माहौल बनाएर चाहिँ एकलोटी यो देशमा चाहिँ यस्तो वातावरण बनाएर चाहिँ यो देश कब्जा गर्नुको लागि चाहिँ अमेरिकाबाट पनि अमेरिकाको सेनाहरू नेपालमा आइरहेछ चुनावको बेलामा।
तपाईँ अब आरोप मात्रै गर्नुहुन्छ। अब आशिका तामाङले धादिङमा जित्ने लगभग लगभग पक्का पक्की नै भइसकेको छ। मान्छे त मान्छे परै जाओस्, उहाँले त पशुहरूलाई पनि भोट मागिराख्नु भएको छ। जित्ने त गर्नु, पशुले पनि दिन्छु दिन्छु भनेर भन्छन् नि सबैजना सर।
हो, त्यही त। अब कुखुरालाई अगाडि घन्टी बजाउने, त्यो बाख्रा खसीको अगाडि घन्टी बजाउने, अनि भोट पनि कोसँग मागिरहेछ भने कुखुरासँग माग्ने, बाख्राको पाठोहरूसँग माग्ने, यस्ता अराजक व्यक्तिहरू, बुद्धिहीन व्यक्तिलाई चाहिँ चुनावमा टिकट दिएर चाहिँ देशको राजनीतिलाई समाप्त पार्नका लागि चाहिँ यो षड्यन्त्र भएको भनेर बुझ्नुहुन्छ कि हुन्न? अब तपाईँ आशिका तामाङले भोट माग्ने बाख्रासँग हो, कुखुरासँग हो, अनि यो डलहरू, यो सुदन गुरुङ चाहिँ डलहरू कार्टुनसँग भोट माग्ने हो। यदि उसलाई नेता बन्नु छ, सरकारमा जानु इच्छा छ भने जनताको घर दैलोमा जाने कि कुखुराको गोठमा जाने, बाख्राको गोठमा जाने, त्यो पसलमा चाहिँ त्यो सामानको लागि सजाएको जेनजीको कपडाहरू सजाउने ठाउँमा चाहिँ डलहरूसँग भोट माग्ने, अनि अर्को चाहिँ घन्टी लिएर चाहिँ त्यो गुन्डाको शैलीमा चाहिँ हल्लाउँदै गाउँघर डुल्ने, यसरी भोट मागिन्छ नेपाली जनताको घर दैलोमा गएर? दुई हात जोड्नु पर्यो नेपाली जनतासँग भोट माग्दा, दुई हात जोडेर नरम भएर हैन आफू अलिकति तल बसेर चाहिँ हजुर भनेर चाहिँ बिन्ती चढाउनु पर्छ, अनि मात्रै नेपाली जनताले भोट दिन्छ। यहाँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी खगेन्द्र सुनानो डाँका शैलीमा यसरी गुइँ गुइँ आएर यो घरमा त कोही छैन क्या हो भन्दै मलाई भोट दिनु है भन्दै होइन, आवाज सुनेर त्यहाँको गाउँको जनताहरू डरले घरभित्र ढोका थुनेर बस्नुपर्ने अवस्था भयो।
कसको खगेन्द्र सुनुवारको?
खगेन्द्र सुनार एउटा गुन्डाको शैलीमा भोट माग्ने गर्ने क्रममा त्यहाँको गाउँघरको जनताहरू खगेन्द्र सुनारको त्यो आवाज र त्यो हिँडाइ र त्यो जुन गुन्डा शैलीमा आएको देखेर त्यहाँका जनताहरू ढोका बन्द गरेर झ्याल बन्द गरेर कोठाभित्र बस्नुपर्ने बाध्यता भयो। यस्ता गुन्डा शैलीमा आउने यस्ता घन्टे ग्याङका उम्मेदवारहरूलाई कसले भोट दिने भन्नुहोस् त?
अब तपाईँकै प्रवक्ता, राप्रपा नेपालको प्रवक्ता हुनुहुन्छ तपाईँको ज्ञानेन्द्र शाही विनिता कठाईसँग हार्दै हुनुहुन्छ जुम्लाबाट सर, तपाईँहरू फुर्ती लाउँदै हुनुहुन्छ।
बिचरा विनिता कटाएको धोबीका कुत्ता घड्कन घाटको हालत भइरहेछ। हेर्नुहोस् त, जुन ज्ञानेन्द्र शाहीलाई च्यालेन्ज गरेको थियो, ज्ञानेन्द्र शाहीलाई चाहिँ चुनावमा हराउँछु भनेर कति फुर्ती फार्ती गरेको थियो मिडियामा। जुम्लाको जनताहरू त सबै राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टे ज्ञानमा आइसक्यो भनेर फुर्ती फार्ती गर्यो। अस्ति विनिता कठायकले हेर्नुहोस् त, गाउँमा गएर चाहिँ एउटा चाहिँ भाषण गर्ने क्रममा एउटा मुसो धरी आएन भनेपछि कति बेइज्जत हुनु पर्यो घन्टे ग्याङका टिमहरू। अहिले पनि हेर्नुहोस् त, मिडियाबाजीमा चाहिँ त्यति नै उफ्रिरहेछ, भ्यागुता उफ्रेको जस्तो पुरुक। अब त देशमय बनिसकेर घन्टीको देशमय बनिसकेर अब बहुमतको सरकार हुँदैछ भनेर त यो वाहियत कुरा गर्दै भाषणबाजी गर्ने बाहेक अरू केही पनि गरेका छैन। हेर्नुहोस् त, विनिता कठायाको हेर्नुहोस् त कति बेइज्जत हुँदा पनि आज एक चम्चा पानीमा डुबेर मर्नुपर्ने अवस्था छ राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टे ग्याङका उम्मेदवारहरू। आज रवि लामिछानेको नौटंकी हेर्नुहोस् त के गरेको थियो, दायाँ खुट्टामा पट्टी बाँध्ने एक दिन अनि अर्को दिन चाहिँ बायाँ खुट्टामा पट्टी बाँधेर चाहिँ हेर्नुहोस् त जनताको आँखामा कति भ्रम छैलिएको। चितवनको जनताले घाँस खान्छ कि भात खान्छ, यत्रो यत्रो नौटङ्की बाजी गर्दा पनि आखिरमा हामीले त सही कुरालाई सही भन्दा पनि चितवनको जनता र यस्ता कार्यकर्ता घन्टे ग्याङहरूले कति हामीलाई गाली गर्यो, कति लालछना लगायो। तर वास्तवमा हेर्नुहोस् त त्यो भिडियोहरू यिनीहरूले हेरेर पनि गल्तीलाई गल्ती भन्नु नसक्ने, सहीलाई सही नभन्नु सक्ने यस्ता राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टे ग्याङका समर्थन कार्यकर्ता नेताहरू यति बेकुफ कि कहीँ नभएको जात्रा हाँडी गाउँमा भएको जस्तै घन्टे ग्याङले आज नेपालमै टाउको दुखाउने चाहिँ एउटा चाहिँ अवस्था ल्याएको छ। हो, यो टाउको दुखाउने चाहिँ यो अवस्थालाई चाहिँ पाखा नराखिकन देशमा शान्ति हुँदैन। किनभने रवि लामिछानेको भिडियो हेर्नुहोस्, एउटा कहिले दायाँ खुट्टामा लगाएर ब्यान्डेज लगाएर खण्डङ खण्डङ लङ्गडा घोडा भनेर हिँड्छ।
यो एआईको नाम।
हेर्नुहोस्, रवि लामिछाने कहिले दायाँ खुट्टामा ब्यान्डेज बाँधेर माथिसम्म लगाएर लङ्गडो घोडा जस्तो हिँड्छ, अर्को दिन बायाँ खुट्टामा ब्यान्डेज लगाएर चाहिँ घन्टङ घन्टङ गरेर भोट माग्दै हिँड्छ। भनेपछि चितवनको जनताले यतिसम्म छल कपट गर्दा पनि रवि लामिछानेको गल्ती कमी कमजोरी हुँदा पनि किन आवाज उठाउन सकेन, किन आवाज उठाउन सकेन? आज यो गम्भीर प्रश्न उठेको छ।
अब अन्तिममा भनिदिनु पर्यो, त्यसो भए राप्रपाले चाहिँ कति सिट ल्याउला त? राजेन्द्र लिङ्गदेन नै हार्ने स्थिति छ तपाईँको पार्टीको अध्यक्ष सर।
राष्ट्रिय स्वतन्त्र पार्टीको म कुरा गर्छु है, राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन बाहेक अरू कहीँ पनि जित्दैन। त्यो घाँस खाने चितवनको जनता भएको कारण राप्रपाको त म पछि आउँदैछु भन्दैछु, तपाईँ धेरै राख्नु न। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनको त्यो घाँस खाने जनताहरूले बाहेक भोट अरू कहीँ पनि दिँदैन। जति पनि यो घन्टी बजाएर हिँडिरहेको छ, घन्टी मय भनिरहेको छ नि, आज त्यो घन्टीलाई बेइज्जत गरेर मन्दिरको घन्टीलाई आज हेर्नुहोस् त गल्ली गुघारीको घन्टी बनाएर चाहिँ हेर्नुहोस् त कति अपमान गरिरहेको छ। आज पशुपतिको घन्टी, मठ मन्दिरमा बज्ने घन्टीको कति दुरुपयोग गरिरहेको छ हेर्नुहोस् त। यसरी नेपाली भएर नेपालको हिन्दू धर्मको घन्टी आस्था विश्वासलाई चाहिँ आज बजारमा निलामी गर्दै हिँडिरहेको छ। यिनीहरूलाई कति गर्व लागिरहेको छ हेर्नुहोस् त, लाज शरम छैन। यो घन्टे ग्याङलाई लाज शरम छ भने घन्टी भोलि नै छोडेर मन्दिरमा राखेर हातले दुई हात जोडेर भोट माग्नु जानुहोस्। यसरी घन्टीको अपमान गर्दाखेरि भगवान्ले पनि यिनीहरूलाई श्राप दिन्छ। यिनीहरूको त जमाना जब्त हुन्छ, कुनै पनि उम्मेदवारहरू जित्न सक्ने सम्भावना छैन। एक छैन, दुई छैन, तिन छैन।
राप्रपाले कति सिट जित्छ
राप्रपाले देश मोह बनेको छ। यो तालीको राप्रपाको समानुपातिबाट बढी सिट आउँछ र प्रत्यक्षबाट कम्तीमा पनि लगभग मिलाएर 40-45 40को हाराहारीमा सिट आउँछ। ल टोटल आउँछ।
टोटल समानुपात टोटल?
किनभने काङ्ग्रेस एमाले माओवादी अहिले पनि जीवितै छ। किनभने काङ्ग्रेस एमालेको कार्यकर्ता समर्थनहरू सदस्यहरू लाखौँ लाखौँमा छ। हाम्रो 2-3 लाख 3 लाख छ भने यिनीहरूको 7-8 लाख छ। यिनीहरूकै कार्यकर्ता समर्थनहरूले नि सदस्यले भोट दिँदा पनि यिनीहरूको बहुमत आउँछ। तर घन्टे ग्याङ हेर्नुहोस् त, जसको 1 लाख पनि सदस्य छैन त्यसले चाहिँ घन्टीमय बन्यो, भोट बहुमत ल्याउँछु भनेर हावामा नेपाली जनतालाई बेकुफ बनाउने काम बाहेक अरू केही पनि गर्ने यिनीहरूको हैसियत पनि छैन रहेछ।
ल अन्तिम प्रश्न गरेँ मैले, तपाईँको राजेन्द्र लिङ्गदेन र झापामा केपी शर्मा ओलीको गठबन्धन हुने सम्भावना छ, यिनीहरू मिलेर चाहिँ एकअर्कालाई जिताउन लागि सहयोग गर्छन् भन्ने छन्, यो हो सही हो के हो खास?
हजुर, यो गलत हो। किनभने अब राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनको पार्टी जब राजेन्द्र लिङ्गदेन यो पार्टीमा आबद्ध भएदेखि एक्लै पार्टीलाई चाहिँ चलाउने क्यापेसिटी राजेन्द्र लिङ्गदेनको हातमा छ, उसको आँट छ। किनभने राजेन्द्र लिङ्गदेनले पहिला हो गठबन्धन गरेको थियो एमालेको 5 नम्बर क्षेत्रमा र 3 नम्बरमा चाहिँ, तर यो ताले चाहिँ अब सक्षम भएपछि त अब जनताले नै रुचाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, जनताले नै अब सरकारमा देख्न चाहने इच्छा राखेको छ भने गठबन्धन गर्ने आवश्यकतै छैन नि। हो, केपी शर्मा ओलीले चाहिँ राजेन्द्र लिङ्गदेनसँग गठबन्धन गर्नुको लागि चाहिँ हैन आह्वान पनि गरेको थियो, तर जनताले चाहिँ यसलाई अस्वीकार गरेको छ नि त। जनताले के चाहेको छ भने अब राप्रपाको सरकार बन्नु पर्यो, देश मोह बन्नु पर्यो। किनभने हलो यस्तो पार्टी हो कि जो आज यत्तिका विगतका दिनसम्म पचासौँ वसन्त पार गर्दा पनि देशको लागि चाहिँ राष्ट्रघाती कुनै पनि काम गरेका छैन। आजसम्म पनि राप्रपाको पार्टीमा चाहिँ कुनै पनि दाग लागेका छैनन्। त्यस कारणले जनताले यो राजावादी पार्टी भए तापनि देश र राष्ट्र र हिन्दू राज्य कायम गर्नु पर्यो, देश बचाउनु पर्यो पार्टी हो भनेर त आज प्रत्येक नेपाली जनताले चाहिँ बुझ्यो नि त, हैन। त्यस कारणले आज हलोको मह चाहिँ देशभरि विदेशभरि भएको छन्। त्यस कारणले हामी राप्रपा पार्टीले चाहिँ अरू दल पार्टीसँग चाहिँ गठबन्धन गरेर चाहिँ अगाडि चुनावमा होमिने चाहिँ अवस्था छैन।
1 गते अस्ति 1 गते मात्र पूर्व राजा ज्ञानेन्द्र चाहिँ झापाबाट काठमाडौँ फर्किनुभयो।
हजुर हजुर,
तपाईँहरूको ठुलो तामझाम थियो राजालाई चाहिँ नारायण बसाल्ने भित्र्याउने भन्ने, आखिर त सफल हुनु भएन नि।
यसो छ, जस्तै अब राजाले नै त्रिभुवन विमानस्थल बनाउनु भएको राजाको कार्यकालमा आज लोकतन्त्र गणतन्त्र आउँदाखेरि हेर्नुहोस् त, यी भनौँ न अन्तरिम सरकारले चाहिँ राजालाई चाहिँ स्वागत गर्नुको लागि चाहिँ एयरपोर्टमा चाहिँ निषेध आज्ञा जारी गर्यो नि। यो कुनै देशमा नभएको घटना हाम्रो नेपालमा किन घटिरहेछ? लोकतन्त्र गणतन्त्रमा सबैले समान तरिकाले चाहिँ अधिकार पाउँछ भन्छ, तर राजाको चाहिँ यो फिर्ती सवारीमा राजाको कार्यक्रममा बाधा अर्चन गर्ने यो राज्य सरकारको यही हो लोकतन्त्र गणतन्त्र। यसलाई नै हामी बुझ्ने हो त के हो यो? यो देशले के खोजिरहेछ, देशले के मागिरहेछ, यो बुझ्नुपर्ने त राज्य सरकारको जिम्मेवारी हो नि। सबैको समान तरिकाले अधिकार छ दिलाउनु सक्ने त क्यापेसिटी त यो राज्य सरकारले राख्नुपर्ने हो, लोकतन्त्र गणतन्त्रमा प्राप्त हुनुपर्ने हो नि त। खोइ त आज लोकतन्त्र गणतन्त्रको उपहास भइरहेछ, आज हाँसो उडाइरहेछ। जुनै गोरु आयो कानै चिरेको जस्तै अवस्था भइसक्यो यो सरकारहरूको, हेर्नुहोस् त हालत।
जुनै जोगिया पनि कानै चिरेका भनौँ न।
हजुर हो सर,
अनि भनेपछि तपाईँको जस्तो राजाको त्यति बेलाको राज्यको प्रमुख थिए राजाहरू, उसले बनाएको भन्दैमा अराजकता मचाउन त पाइँदैन नि सर।
हजुर होइन,
एयरपोर्ट जस्तो संवेदनशील ठाउँमा जहाँ पर्यटकहरू हुन्छ, विदेशीहरू हुन्छन्, के हो नेपालीको पारा भनेर छक्क पर्दैन तपाईँहरूको गतिविधिले?
तपाईँले कुन एङ्गलबाट भन्नुभयो कि राजा त्यहाँ फिर्ती सवारी आउँदाखेरि चाहिँ हामी राजावादीहरू राष्ट्रवादीहरू चाहिँ जनता नेपाली जनताहरू चाहिँ एयरपोर्टमा त अराजकता फैलाउने, के हामी त्यहाँ लडाइँ झगडा गर्नु गएको, तोडफोड गर्नु गएको, आगजानी गर्नु गएको, के भन्न चाहनुहुन्छ तपाईँ? हामी त राजाको फिर्ती सवारीमा त स्वागत गर्नु गएको, के स्वागत गर्नु पनि पाउने अधिकार छैन यो लोकतन्त्र गणतन्त्रमा?
सडक बन्द गरेर जाम गरेर जनतालाई दुःख दिएर हुन्छ?
सडक त बन्द गरेर के हामीलाई ढट्टा राखेर बन्द गरेको? नेपाली जनताहरू राजाको स्वागतको लागि उपस्थित हुँदाखेरि सडक जाम भएपछि त अनि यसमा के राजाको गल्ती हो, राजाको दोष हो, नागरिकको गल्ती हो, नागरिकको दोष हो, के भन्न चाहनुहुन्छ? यदि सडक जाम गरेर जाम भयो भनेर चाहिँ राजालाई आरोप लगाउनु सट्टा यो राज्य सरकारले लगाउनुहोस् न, त्यसको विकल्प खोज्नु त राज्य सरकारको काम हो नि त, हो कि होइन?
सडकमा गएर तपाईँहरू बाटो बन्द गरिदिने अनि राज्यलाई दोष दिएर हुन्छ?
त्यहाँ आम नागरिकहरू नेपाली जनताहरू सडकमा जम्मा भएपछि त्यो अटोमेटिक त जाम हुन्छ भनेर सर्वसाधारण जनता, नेता, दल, पार्टी, सरकारलाई पनि थाहा भएको कुरा हो नि त। के राजाको स्वागतको लागि नेपाली जनता अब उपस्थित नै हुनु नपर्ने, नपाउने, यही हो राज्य व्यवस्था
सडक जाम कहाँ गर्न पायो सर?
होइन? हामीले तपाईँ यसरी बुझ्नुहोस्, हामी नेपाली जनताले राजाको स्वागतको लागि हामी सडकै जाम गरेर बसेको होइन नि त।
हजारौँ मान्छेहरू सडक तपाईँको एयरपोर्टमा आउँछन्,
तपाईँ के भन्न चाहनुभएको?
किन मान्छे बोलाउनु भयो? त्यत्रो मान्छे स्वागतको लागि बोलाउनु पर्ने आवश्यक थियो र? सडकै बन्द हुने गरी, जामै हुने गरी, यातायात नचल्ने गरी मान्छे बोलाउनु आवश्यक थियो तपाईँहरूलाई?
अनि यी काङ्ग्रेस एमाले माओवादीले चाहिँ सडकै जाम गरेर कार्यक्रम भिडभाड गर्दाखेरि त्यो चाहिँ जाम भएन, तर राजाको फिर्ती सवारीमा चाहिँ जनताहरू चाहिँ स्वागतको लागि चाहिँ एयरपोर्टको गेटमा चाहिँ जम्मा हुँदाखेरि जाम गर्यो, हानि नोक्सानी भयो, गाडीहरू जाम भयो।
अनि निश्चित ठाउँमा के गर्नु त?
पैदल यात्रुलाई गाह्रो साह्रो भयो भनेर चाहिँ हामीलाई चाहिँ आरोप लगाउनु मिल्ने, तर काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ता पार्टी दलहरूले चाहिँ जाम गर्दाखेरि चाहिँ त्यो केही पनि तपाईँलाई असर परेन, नेपाली जनतालाई केही पनि असर परेन। त्यत्रो त्यत्रो महिनौ महिनौ दिनदेखि सडक जाम गरेर यी काङ्ग्रेसका पालामा, एमालेका पालामा, माओवादीको पालामा कति दुःख शास्ति खेप्नु पर्यो, त्यसको चाहिँ तपाईँलाई हिसाब किताब छैन। तर राजाको स्वागतको लागि चाहिँ एकछिनको लागि चाहिँ त्यहाँ उपस्थित हुनु जाँदै गर्ने क्रममा चाहिँ नेपाल सरकारले चाहिँ अहिलेको अन्तिम सरकारले चाहिँ निषेध आज्ञा जारी गर्नु यही हो राजनीतिक सरकारको, यही हो नैतिक जिम्मेवारी। आज खोइ त लोकतन्त्र गणतन्त्रमा कसले अधिकार पाएको छ भन्नुहोस् त लोकतन्त्र गणतन्त्रमा?
जति पेले पनि तेल निस्किनेवाला छैन। तपाईँहरूले जतिसुकै सङ्घर्ष गरे पनि, आन्दोलन गरे पनि, थुप्रै मान्छेहरू मरे, 3 गुणीमा 2 जना मान्छे मरे, त्यसपछि पनि थुप्रै आन्दोलनहरू भए, आगजनीहरू भयो। तपाईँको राजाको नाममा तपाईँहरूले यस्ता गतिविधि गरिरहँदाखेरि देशमा त अराजकता फैलिने भयो नि सर। तर राजा कहिले आउने? मान्छे मात्र मर्ने भयो के?
हो, तपाईँले चाहिँ राम्रो कुरा गर्नुभयो, मसँग राख्नुभयो। राजाकै कार्यकालमा चाहिँ पालामा चाहिँ यो काङ्ग्रेस एमाले माओवादी जन्मेको हो कि होइन? राजा हाम्रो देशमा नभएको भए आज यो देश रहन्थ्यो, यो दल पार्टीहरू रहन्थ्यो? गार्जियन भनेको त अभिभावक भनेको त राजा भनेर त नेता कार्यकर्ताहरूले सबैले मानेको छ नि त। आज राजालाई चाहिँ पाखा राखेर चाहिँ आज काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीले के यो देशलाई कस्तो अवस्थामा पुऱ्यायो हेर्नुहोस् त। आज जनताहरू कहाँ छ, नागरिकहरू कहाँ छ? आज नेपाल देश भनेर आज सम्मान मान इज्जत छ नेपाल देशको। आज यस्तो अवस्थामा चाहिँ राजाले चाहिँ आफ्नो कर्तव्य निभाइरहेछ नि त, प्रजाको लागि, जनताको लागि, देशको लागि, राष्ट्रको लागि चाहिँ दुःख व्यक्त गरिरहेछ नि। यत्रो त्यही भदौ 23-24 गतेको आन्दोलनमा, जेनजीको आन्दोलनमा देशभरि नै आगजानी भयो, तोडफोड भयो, जेल खानाहरू नेपाल अधिराज्यभरको कैदी बन्दीहरू भागेर गयो नि। आज त्यो कैदीहरू भागेर जाँदाखेरि ती हत्यारा अपराधीहरूले त कति चेलीबेटीको बलात्कार गरेछ, कतिलाई मर्डर गरेछ। आज त्यो कैदीहरू अहिलेसम्म पनि कैदीहरू फिर्ता आएका छैन। 15,000 कैदीहरू भागेका छन्। त्यो भगाउनेमा कसको हात छ? के राजाको हात हो? राजाको हात हो? होइन नि।
कसको हात हो भन्नु
राजाले के गर्यो त? यो तपाईँले सरासर घन्टे ग्याङको नक्खु कारागार जेलमा को गएको थियो? घन्टे ग्याङको नेताहरू गएको हो कि होइन? आखिरमा त्यहाँबाट सुरुवात भएको हो कि होइन? जेलबाट भाग्ने सुरुवात कहाँबाट भएको? यही ललितपुरको नक्खु जेल कारागारबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू चाहिँ त्यहाँनिर चाहिँ जेनजीको भिडलाई लिएर त्यहाँनिर उपस्थित भएर चाहिँ त्यहाँ घन्टौँ घन्टासँग नाराबाजी गर्दा गर्दा गर्दाखेरि त्यहाँनिर ढुङ्गा मोडा गर्ने क्रममा चाहिँ हेर्नुहोस् त आगजानी त्यहाँबाट सुरु भएपछि त्यहाँ नक्खु जेल कारागारबाट त्यो आगजानी सुरु भएको देशको 77 थानामा होइन, यो थानामा चाहिँ यो जेलमा चाहिँ आगजानी भएर चाहिँ त्यहाँबाट कैदीहरू भागाभाग निस्किने क्रम त जारी भयो नि त। आज हेर्नुहोस् त त्यो कैदीहरू आजको दिनसम्म पनि किन कैदीहरूलाई चाहिँ फेरि जेलमा चाहिँ फिर्ता ल्याउनु सकेन यो कानुन प्रशासनले, सरकारले, राज्यले? आज हेर्नुहोस् त हात हतियार लुटेका छन्, ती हात हतियार खोइ, त्यो हात हतियार खोजी गर्नुपर्ने राज्य सरकारको जिम्मेवारी होइन। यसरी नै जनतालाई त्रासमा बाँच्ने माहौल बनाइदिने राज्य सरकारले।
तपाईँहरूले
अनि राजाले चाहिँ एउटा देशको र राष्ट्रको र जनताको लागि चाहिँ एउटा व्यक्त गर्नुभयो नि, दुःख चिन्तन व्यक्त गर्नुभयो नि, कसको लागि गरेको? देशको लागि, राष्ट्रको लागि, जनताको लागि होइन। आज कुनै दल पार्टी नेताले गरेका छन्, दुःख व्यक्त गरेका छन्? आज देशमा कति हानि नोक्सानी भएका छन्, यसको क्षतिपूर्ति कसले पूर्ति गर्छ अब?
राजाले गर्छ
हो, तपाईँले राजाले टाउकोमाथि लगाउनुहुन्छ भनेर मलाई पहिल्यै थाहा थियो। राजाले के गरेको छ, के गल्ती गरेको छ? राजाले यत्रो देशमा हानि नोक्सानी तोडफोड आगजानी हुँदाखेरि जेनजी विद्यार्थीहरू 78 जना गोली खाएर शहीद हुँदा पनि आज यी सरकारमा को छन्, राज्यमा को छन्?
यत्रो तोडफोड गराउने तपाईँहरू राजावादी भन्दैछन्। तपाईँहरूले घाटघाटभरि नै लुट्नुभयो, सिंहदरबार जलाउनु भयो,
कसले लुट्यो? हो
न्यायमूर्ति तपाईँको चाहिँ तपाईँको न्यायालयहरू जलाउनु भयो तपाईँहरूले। यो राजावादीले गरेको भन्ने आरोप छ तपाईँहरूमाथि। खोइ त राजाको घर जल्यो, खोइ कुनै पनि राजाको घर त जलेन।
हो, अहिलेको यो अन्तिम सरकारमा, यो लोकतन्त्र गणतन्त्रमा राजाको सरकार हो, राजाले शासन गर्ने सरकार हो यो। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? आज गल्ती गर्ने, आगजानी तोडफोड गर्ने, सिंहदरबार जाने, जस्तै अब तपाईँको सर्वोच्च अदालत जाने, मन्त्रालय जाने, राष्ट्रपति भवन जाने, प्रधानमन्त्री निवास जाने, जेल नेपाल अधिराज्यभरिको वडा कार्यालयहरू जलाउने, गाडी तोडफोड गर्ने, आगजानी लुटपाट गर्ने, ब्याङ्क लुट्ने, त्यस्तो कसले गरेको? यो लुसिफरहरूको ग्याङले गरेको हो कि होइन? लुसिफरले यो 23-24 गतेको आह्वान नगरेको भए आज देशमा यत्रो ठुलो घटना घट्थ्यो, आगजानी हुन्थ्यो, नेपाली जनताको धन सम्पत्ति विनाश हुन्थ्यो। आज नेपाली छोराहरू चाहिँ यसरी तात तातो गोली खाएर शहीद हुनु पर्थ्यो। आज त्यसको राज्यले त्यसलाई चाहिँ क्षतिपूर्ति दिनुपर्ने व्यवस्था हो कि होइन? आज खोइ त ती पीडित, ती शहीदहरू, ती घाइतेहरू विद्यार्थीको खोइ, त्यसको लागि खोइ कार्यान्वयन भएको, त्यसको हक अधिकार किन दिलाउन सकेन राज्य सरकारले?
तपाईँहरू सुन्नु न, तपाईँ राजावादीहरू हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।